कुन चाहिँ गाउँ पऱ्यो?
हाम्रो चुङटुङ सल्लाहबारी, प्रपर सल्लाहबारी छ।
चुङचुङ। विशेष यो चुङचुङमा चाहिँ बृहत् क्षेत्र होइन, तपाईँहरूको क्षेत्र पनि बृहत् छ।
हजुर हजुर हजुर।
यसमा जम्मा कतिवटा क्वारेन्टाइन सेन्टर रहेको छ?
हाम्रो तपाईँको यहाँ सराउन्डिङमा चाहिँ एउटा दुईवटा अनि तल ग्यामीभित्र गर्दा तिनवटा चाहिँ छ। अनि लावर र 86 डिभिजन चाहिँ प्रायः हामी यहाँ छैन, कतिवटा छ।
तपाईँहरूको विशेष क्षेत्रमा चाहिँ
हाम्रो चाहिँ तिनवटा क्वारेन्टाइन चाहिँ फिलहाल छ।
जम्मा कतिजना चाहिँ आउने भएको छ अथवा आइसकेका छन्?
5जना हाम्रो यहाँ गाउँभित्र छ भने 4जना तल, अनि यता ग्यामीमा कति छ है,
ज्यामीमा 3 जना।
3जना जम्मा गरी त्यति चाहिँ।
विशेष ती बाहिरबाट आउनेहरू चाहिँ कहाँ कहाँबाट चाहिँ आएको छ?
उहाँहरू 4-5जना बेङ्गलोर अनि दिल्ली, विशेष दिल्ली र बेङ्गलोरबाट आउनुहुन्छ।
तपाईँहरूले अब दिल्ली, अब भारतमा त कतिवटा जोनलाई होइन red zone, green zone, orange zone भनेको छ, एकमुष्टै गरेर राख्नु भएको छ कि अलग अलग गरेर राख्नु भएको छ?
हजुर हजुर। होइन होइन, अलग अलग छ, उहाँहरूको आफ्नो आफ्नो रुम गरेर राखेको छौँ।
विशेष उहाँहरूलाई चाहिँ अब त्यहाँदेखिको होइन यहाँसम्म ल्याउनुको लागि तपाईँहरूले आफ्नै समाजको पक्षबाट कि कुनै एउटा प्रशासनको पक्षबाट चाहिँ यहाँसम्म आइपुगेको उहाँहरू?
विशेष गरी तपाईँको सिलगढी एनजेपी अनि बागडोग्राबाट चाहिँ विशेष अब वर्तमान जिटिएको तर्फबाट है अनि उहाँहरूलाई यातायातको व्यवस्था अनि माथि सिलगढी दार्जिलिङ जहाँसम्म चाहिँ यो चेकचाक गर्ने काम हुन्छ उहाँसम्म चाहिँ उहाँहरूको। अनि त्यहाँदेखि पनि हाम्रो यहाँ स्थानीय हाम्रै अब है लोकल यहाँ समष्टिको नेतृत्वको वर्गबाट चाहिँ यहाँ घर घरसम्म ल्याउने चाहिँ उहाँहरूले व्यवस्था मिलाइदिनु भयो।
अझै पनि अब दार्जिलिङमा कति मानिसहरू आउने उयोमा एउटा पहलमै छ होइन।
हजुर।
तपाईँको माध्यमबाट चाहिँ हामी के भन्न चाहन्छौँ भने चाहिँ जिटिएले चाहिँ एनजिपीदेखि भानुभवनसम्म ल्याउँछ अनि भानुभवनदेखि चाहिँ तपाईँको यहाँसम्म ल्याउने पनि बन्दोबस्त गर्छ कि त्यहाँ चाहिँ समाजकै पक्षबाट अथवा परिवारको पक्षमा चाहिँ दार्जिलिङ भानुभवनसम्म चाहिँ जानुपर्ने स्थिति छ?
होइन होइन, अहिलेसम्म चाहिँ जति पनि आउनुभयो उहाँहरूलाई चाहिँ सिलगढीदेखिको भानुभवनदेखिको पनि यहाँ घर घरसम्म चाहिँ जिटिएकै तर्फबाट अहिलेसम्म सहयोग पाइँदैछ। अब आउँदोहरूलाई चाहिँ के हो कसो अब त्यो भर छैन। अनि हामीले आफ्नो सामाजिक हिसाबमा गाउँमा अझै आउनेवाला को को छ तपाईँहरूले एकदम डेट दिनुहोस् है, अनि हामी पनि एउटा कन्ट्याक्ट गरेर तपाईँहरूसँग त्यो जोगाजोग गरेर गर्नेछौँ भन्ने चाहिँ सरसल्लाह राखेको छौँ गाउँलेहरूसँग पनि।
जति पनि क्वारेन्टाइनमा बसेको छ नि दाजु होइन, तिनीहरूको स्वास्थ्य चाहिँ कस्तो छ अहिले?
हजुर हजुर। फिलहाल त ठिकै छ, केही त्यस्तो नेगेटिभ रिपोर्टहरू आएको पनि छैन अनि छैन। अनि आशाको र हेल्थको जति पनि कर्मीहरू हुनुहुन्छ उहाँहरू आएर चेकचाक गर्ने के हो कसो उहाँहरूले निगरानी राखिराख्नु भएको छ।
तिनीहरूलाई चाहिँ अब समाजको पक्षबाट कुन प्रकारको सहयोगहरू तपाईँले दिइरहनु भएको छ? अनि साथसाथै अन्य कुनै विभागबाट होइन, कुनै एउटा सङ्घ संस्थाबाट पनि कुनै सहयोग प्राप्त गर्नुभएको छ कि?
उहाँहरूलाई विशेष गरी हामी गाउँ समाज गाउँलेको हैसियतले चाहिँ हामीले आउँदैछ भनेपछि होम क्वारेन्टाइन एकदम राख्ने, जे जति छ सरसामान हामी उठाएर समाजको लिएर बनाउने आफ्नो आफ्नो जग्गामा सुरक्षित जग्गामा बनाएको छौँ भने उहाँहरूलाई खानापिनाको व्यवस्था चाहिँ एकैचोटि जस्तै 4जना छ भने 20 केजी चामल हस् एकैचोटि लु है पकाएर खाऊ, बिचमा जे जति अपुग हुन्छ हामीसँग कन्ट्याक्ट गर्ने पुऱ्याइदिने हो।
जाँदै भनेको छ है, पानी परेको है। लास्ट डल्लै यहीँ झऱ्यो। तल जाने खाना खाएर मजाले जानु भन्दैछ, दबाहरूलाई चाहिँ राख्यो।
अनि गत 2-4 दिन अघि मात्रै हाम्रो यहाँ समष्टि अध्यक्ष श्रीमान यहाँ बिहार राईज्यूको पहलमा केही खाद्य सामग्री ल्याइदिनु भएको छ। अब साथै यो पनि आज आएको पनि होला सायद जिटिए है पार्टी अध्यक्ष श्रीमान तामाङज्यूको जे जति आएको सायद सेन्टरहरूको लागि नै आएको होला है भन्ने हजुर
दाजु, अन्तिम प्रश्न चाहिँ जुन अब प्रत्येक गाउँले अहिले होइन अब सुरक्षित हुनुपर्छ, साथसाथै अब बाहिरबाट आउनेहरू पनि गाउँकै चेलीबेटीहरू होइन अथवा भाइहरू दाजुहरू हुनुहुन्छ, उहाँलाई पनि अब आउन नदिनु चाहिँ एउटा मानवताको दृष्टिकोणले होइन गाउँले दृष्टिकोणले मिलेन।
हजुर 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 हजुर
तर पनि समाजमा अब प्रत्येक दार्जिलिङकै मात्र नभनेर होइन विभिन्न क्षेत्रकै समाजहरूले सङ्घ संस्थाले एउटा नियम बनाएको छ र विशेष तपाईँहरूको गाउँमा चाहिँ तपाईँहरूको समाज होइन वरिपरिको समाज सङ्घ संस्था बुद्धिजीवी सबै मिलेर चाहिँ के कस्तो चाहिँ नियमहरू चाहिँ बनाउनु भएको छ?
हजुर। हाम्रो आजै पनि एउटा सरसल्लाह बस्यौँ है। हामी प्रायः प्रायः के गर्दैछौँ भने अब यहाँ जति होलसेल दोकानहरू छ ती दोकानहरूलाई आज पत्रचार गरेर पोस्टरिङ गरेर चाहिँ पोस्टर गरेर के गरेको छौँ भने जे जति उहाँहरूको दोकान हुन्छ है, अब दोकान ओपन गरिसकेपछि साह्रो त्यो के अरे सोसियल डिस्टेन्सिङ त साह्रो गरेको जस्तो लागेन, त्यसले गर्दा टाइम दिएको छौँ। दिनमा 3 बजीदेखि बेलुकी 6 बजीसम्म ओपन राख्ने हो। कमिटीको भाइहरू समाजको साथीहरू यसो मिलेर बसिदिने यसो।
यसमा चाहिँ हामीले के छ गाउँ छुट्याएको छौँ, गाउँ वाइज चाहिँ अब गरेर यो दिनको चाहिँ अब यो गाउँ आउँछ, यो दिन गाउँ पनि हामीले छुट्याएको छौँ। र यहाँ चाहिँ अहिले विशेष समस्या चाहिँ के भइरहेको छ भन्दा जस्तै ओबीतिर दोकानहरू बन्द गर्यो, लिजलतिर बन्द गर्यो होइन, लिङ्गे बन्द भयो, मारेबुङ अहिले सिलगढी होलसेलर गएको छैन, तर सबै यहाँ थुप्रिनु थालेको छ। अनि अब हामीले चाहिँ के छ भने त्यो समयमा चाहिँ अब कसरी चाहिँ एउटा सोसियल एउटा डिस्टेन्सिङ राख्नुपर्ने भन्ने हिसाबमा चाहिँ त्यो एउटा एक्ज्याक्ट टाइम दिएर जस्तै 3 से 6 जुन चाहिँ भनिउँदैछ, अब त्यो समय त एउटा दोकान ओपन, त्यो चाहिँ अब सटर खोलेर दोकान राखिन्छ, अनि त्यसमा कुन गाउँ के कुन बार आउनुपर्ने भन्ने त्यो हामीले छुट्याएका छौँ। तर यो होइन अन्य दिन अन्य समय चाहिँ दोकान बन्द हुन्छ, त्यो पनि होइन। दोकान खोलिउँछ तर सटर खोल्दैन, ब्याकडोरबाट गाउँको मान्छेले सौदा गरिरहन्छ। खालि सटरको लागि चाहिँ हामीले त्यो टाइम राखेको। तर 9 बजी 10 बजी 12 बजी आएर पनि उसले खुचरा सामानहरू केही गर्नु चाहन्छ भनेदेखिको दोकानीले दिनु सक्छ। खालि सटरको लागि चाहिँ हामीले यसो गर्दा चाहिँ अब सटर ओपन हुँदा चाहिँ के छ, बाहिरबाट आउनु थाल्यो। जस्तै रेसियारदेखिको अहिले सबै चुङथुङमा आइरहेको छ। चुङथुङ लहर 86देखिको लिङ्गे, मारेबुङ, इभन सालु, तामसाङसम्मकोलाई पनि अहिले हाम्रो यो चुङथुङ सल्लाहबारीको होलसेलरले चाहिँ हेर्नु परिरहेको छ। उहाँहरूको अब इलाका, उहाँहरूको क्षेत्रमा चाहिँ के छ, सिलगढी अहिले सिल गरिदिनु भयो। तर हामीले चाहिँ अब सिलगढी चाहिँ सिल नगर्ने, तर जो भनौँ ग्राहकहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ अब अलिकति टाइम राखेर चाहिँ डिस्टेन्स राखेर चाहिँ गर्ने।
डिस्टेन्स।
यो त दोकानको मात्रै नियम भयो नि होइन। मैले चाहिँ भन्न खोजेको चाहिँ अरू समाजभित्र एउटा सामाजिक नियमहरू पनि हुन्छ नि होइन, जसमा सुरक्षित होस् भन्ने प्रकारले।
सामाजिकमा चाहिँ अब हाम्रो के छ भनेदेखिको जो बाहिरबाट आउनुहुँदैछ, बाहिरबाट आउनुहुनेहरूलाई चाहिँ अब हामीले यहाँनिर गाउँ समाजको हिसाबमा भरपुर अब यहाँनिर हामीले बन्दोबस्त मिलाएका छौँ।
आज जुन रिलिफ आएको विषयमा
अनि क्वारेन्टाइन सेन्टर या होम सेन्टरमै पनि हाम्रो धेरै हुनुहुन्छ। आजै पनि दुई चारजना उहाँहरूको 14 दिन 21 दिन सकेर निस्किनु हुँदैछ। हेल्थबाट अहिले मान्छे आइरहनु भएको छ उहाँहरूलाई त्यो पेपरको लागि है। र यहाँसम्म चाहिँ अब जति जिटिएको सहयोगमा भयो भयो, हामीले खालि जिटिएलाई इन्फर्मेसन दिने कामहरू गर्दैछौँ। हाम्रो यो जग्गाबाट मान्छे आउनु हुँदैछ र यहाँ आइसकेपछि चाहिँ हामीले उहाँहरूलाई चाहिँ 14 दिनको क्वारेन्टाइन यहाँ तल जङ्गलमा थिए कि त आज समस्या भयो। अहिले गएर हामीले हेऱ्यौँ अलिकति जमिन चर्किएछ, पानी भलभित्र पस्यो र अहिले भर्खरै गाउँ समाजको बसेर चाहिँ अब यही हलमा हामी ल्याउँदैछौँ। तर यो हलको यो हल हामी चलाउँदैनौँ। मुनिपट्टि जुन हाम्रो ग्रिन रुम छ, ग्रिन रुममा हामीले एउटा क्वारेन्टाइन सेन्टरको 4जनालाई चाहिँ यहाँ सिफ्ट गर्दैछौँ। आज बेलुका गर्छौँ त्यो। अनि जब उहाँहरू आउनुहुन्छ त्यो समयमा चाहिँ अब सुरक्षाको निम्ति भाइहरूले ग्लोभ्स लगाएर, अब पिपिई त हाम्रोमा किट्सहरू छैन, तर ग्लोभ्सहरू लगाएर पुरा त्यो रेनकोटहरू लगाएर चाहिँ उहाँहरूको सरसामानहरूमा सपोर्ट गर्ने कामहरू भयो है। त्यस्तो प्रकारले अब उहाँहरूले अलग्गै राखेको छौँ। अनि उहाँहरूको 14 दिन पश्चात पनि, र अहिले त अब आजको मिटिङले त 21 दिन भनिहालेको छौँ हामीले, र अस्तिसम्म आजसम्म जतिसम्म उहाँहरू 14 दिन पश्चात फेरि पनि 14 दिन चाहिँ उहाँहरू घरमा बसिदिने होम क्वारेन्टाइन। तर त्यो अवस्थामा चाहिँ हामीले के गरेको छौँ भने जो आउनुहुन्छ उहाँलाई मात्र अलग्गै राखेर घरको अन्य परिवारलाई चाहिँ हामी दुःख नदिने। तर अन्य जो अहिले हाम्रो होम क्वारेन्टाइनहरू हुनुहुन्छ त्यसमा चाहिँ परिवारले पनि त्यो कुरालाई मान्नु भएको छ। अनि त्यो अवस्थामा त्यो परिवारभित्र चाहिएको प्रत्येक खाद्यान्न सामग्री, पानी, बिजुली जेको पनि समस्या हुँदैछ भने गाउँको हाम्रो युथ भाइहरू छ, उहाँहरूले त्यहाँ पुर्याउने कामहरू गर्दैछ। उहाँहरूले फोनद्वारा अर्डर गर्नुहुन्छ, उहाँहरूको दोकान छ, दोकानमा गएर सौदा लगेर गेट बाहिरसम्म छोडिदिने कामहरू हाम्रो भाइहरूले गरिदिनु हुँदैछ। अब यो प्रकारले चाहिँ हामीले अहिलेको समयमा चाहिँ अब यसलाई अप्नाइरहेका छौँ। आज अब हामीले हिजै मात्रै यो खबरहरू अलिकति पायौँ, अध्यक्षजी आउनुहुँदैछ। हुनु त हिजोसम्मकोमा चाहिँ अब क्वारेन्टाइन सेन्टरहरू मात्रै यसो भ्रमण गर्नुहुन्छ भन्ने थियो है। तर आज अब यसरी सर अब अध्यक्ष आउनुभयो र यसरी अब उहाँ आउनु साथसाथै उहाँसँग हामीले यो खाद्यान्न सामग्रीहरू पनि देख्यौँ है। अब यसको लागि त हामी हिजोदेखि अब एकदमै आभारी छौँ अध्यक्षको। हामी अब धन्यवाद दिन चाहन्छौँ पार्टी अध्यक्ष, जिटिए चेयरम्यान या अब गोजा मोमो अब सम्पूर्ण परिवारलाई भनौँ, किनभनेदेखिको अब सुरुदेखि नै उहाँहरूले जुन प्रकारले हाम्रो नानीहरू, हाम्रो अब भाइ बहिनीहरू बाहिर फँसिएको थियो, उहाँहरूलाई ल्याउनु त घरसम्म क्वारेन्टाइन सेन्टरसम्मै ल्याउनु टोटल्ली जिटिएको सहयोग छ र उहाँहरूले अब यो सहयोगमा ल्याइदिनु भयो है। र यसमा नै हामी त एकदमै कृतज्ञ थियौँ। तर अझ यसरी अब गाउँ गाउँमा आउनु भएर यसरी हाम्रो भलाकुसारी सोधिदिनु भयो, अझ यहाँनिर खाद्यान्न सामग्रीहरू ल्याइदिनु भएको छ होइन।
योभन्दा अगाडि कुनै पार्टी र अरू परिसर छ।
यसको लागि त एकदमै अब जिटिए चेयरम्यान लगायत हाम्रो गोजा मोमो अध्यक्ष अब विनय तामाङज्यूलाई हामी चाहिँ एकदमै गाउँ समाजको तर्फबाट धन्यवाद दिँदछौँ। होइन, सहयोगकै कुरा गर्नु पर्दाखेरि यो जुन प्रकारले गाउँ समाजले हामीले क्वारेन्टाइन सेन्टरहरू बनाउने एउटा प्रयत्न गऱ्यौँ होइन, त त्यही समयदेखि अब यहाँनिर अब चुङथुङ मारेबुङ गोजा मोमो समष्टि सभापति बिहार दाजुले अब त्यो समयदेखि सहयोग गर्दा आउनुभयो र बिचमा उहाँ आएर खाद्यान्न सामग्रीहरू पनि छोड्नु भएको थियो है। र उहाँ बाहेक चाहिँ अब कुनै राजनैतिक दलहरूको चाहिँ अहिलेसम्म यहाँनिर त्यस्तो अब हामीले देखा परेको छैन, हामीलाई सहयोगको हातहरू लिएर अगाडि आउनुभएको छैन। सहयोगकै कुरा गर्नुपर्दा हाम्रै लोकलमा जो एसएचजीहरू हुनुहुन्छ अनि मानव उत्थान सेवा समितिद्वारा पनि यहाँको 5-6 वटा जो लोकल क्वारेन्टाइनहरू छ त्यहाँ चाहिँ मानव उत्थान सेवा समितिको भोलिन्टियर सेवा दलहरू आउनुभयो र उहाँहरूले सहयोग पुर्याउनु भयो। अनि लोकल एसएचजीहरूले चाहिँ भरपुर सहयोग पुर्याइरहनु भएको छ। अनि पार्टीको नाममा चाहिँ अहिलेसम्म गोजा मोमो अध्यक्ष आज आइपुग्नु भयो र समष्टि अध्यक्ष चाहिँ बार बार आएर यहाँनिर गरिदिनु हुँदैछ। अन्य पार्टी चाहिँ अब हामीले अहिलेसम्म सहयोग पाएको छैन।